नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको पनि नयाँ भिडियोमा। आजको भिडियोमा महत्त्वपूर्ण जानकारी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको तपाईहरुको माझ दिन गइरहेका छौँ। 164 दिनसम्म आइपुग्दाखेरि अहिले नयाँ प्रगति के भएको छ, फ्लडलाइट पोल के भएको छ र यो कुर्सी जडानका कामहरू साथै प्याराफिटका कामहरू के कसरी अगाडि बढेको छ, सम्पूर्ण अपडेट आजको भिडियोमा दिनेछौँ। आजको महत्त्वपूर्ण भिडियो छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानमा अब यो अर्को लटको हाई मास पोल आइपुगेको तपाईहरुलाई खुसीको खबर जानकारी दिन चाहन्छौँ। र त्रिवी क्रिकेट मैदानमा जुन तीनवटा हाई मास पोलहरू यसअगाडि आइसकेको थियो र त्यो पोल आइसक्दा पनि कामहरू भने फ्लडलाइटको अगाडि बढ्न सकिरहेको थिएन भने अब अहिले सेकेन्ड लटको लागि तीनवटा अर्को हाइमास पोलहरू पनि आइपुगेको तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। र हिजो बेलुका र आज बिहान दुई पटक गरेर यो लट आइसकेको छ। एउटा गाडी हिजो बेलुका नै आइपुगेको थियो भने अरू दुईवटा लटमा यो तीनवटा हाइमास पोलहरू लिएर भारतबाट गाडीहरू त्रिवी क्रिकेट मैदानको यो ठाउँमा आइपुगेको छ। र यो पोल अब आइसकेपछि अब भने फ्लडलाइटले पनि गति लिन्छ कि भन्ने सबैजनाले आश गरिरहेका छन्। र अब यो सँगै फ्लडलाइटका सम्पूर्ण पोलहरू अब आइसकेको अवस्था रहेको छ र अब भने एलइडी लाइट मात्र, अब यो पोलमा रहने लाइट मात्र आउन बाँकी रहेको अवस्था छ। यसरी अब सामग्रीहरू आइसकेपछि पक्कै पनि धमाधम रूपमा काम पक्कै अगाडि बढ्नेछ त्रिवी क्रिकेट मैदानको। र अहिले धमाधम रूपमा कुर्सी जडानका कामहरू चलिरहेको छ र एफ ब्लकमा कुर्सी जडान सम्पूर्ण भइसकेको छ भने अब ई ब्लकमा पनि लगभग लगभग अब कुर्सी जडानका अन्तिम अन्तिम चरणमा कामहरू भइरहेका छन्। यसरी तपाईँ देखिरहनु भएको छ दृश्यमा। यो कुर्सी जडान थरी थरी रङका कुर्सीहरू राखिएको छ, जडान गरिएको छ। यसरी हेर्दा निकै नै रङ्गी बिरङ्गी अब देखिएको छ। यो प्याराफिटको एरियाको भागहरूमा तपाईँ देख्न सक्नुहुन्छ। कुर्सी जडानका कामहरू धमाधम रूपमा भइरहेका छन्। साथमा यो रेलिङ लगाउने कामहरू पनि आदि आदि जसो भइसकेको छ। रेलिङका कामहरू पनि अगाडि बढिरहेको छ त्रिवी क्रिकेट मैदानमा। कुर्सी जडान, रेलिङका कामहरू र साफसफाई गर्ने कामहरू, साथमा कुर्सीका लागि जुन ठाउँ राखिने भागमा ड्रिलिङ गर्ने कामहरू पनि अब सँगसँगै भइरहेको अवस्था रहेको छ। र यसरी हेर्दाखेरि अब त्रिवी क्रिकेट मैदान निकै नै अब फेरिसकिएको छ। यसको मुहार कुर्सी जडान भएसँगै एकदमै प्याराफिट बनिसकेपछि एकदमै नयाँ स्वरूपमा देखिएको छ, निकै नै सुन्दर देखिएको छ। अब एनपिएलका गेमहरू अब यहाँ प्याराफिटमा बसेर मजाले दर्शकहरूले हेर्न पाउनेछन्। पहिला माटोमा बसेर गेम हेर्नुपर्ने बाध्यता थियो, अब भने कङ्क्रिटमा बसेर कुर्सीमा बसेर मजाले गेमको आनन्द लिन पाइने भएको छ। साथै फ्लडलाइट पनि जडान भइसकेपछि रातिमा पनि गेम हेर्न एकदमै रमणीय हुनेछ। फ्लडलाइटमा बसेर फ्लडलाइटको मुनि प्याराफिटमा बसेर गेम हेर्दाको मजा छुट्टै हुनेछ। र आगामी एनपिएलमा पक्कै पनि फ्लडलाइटमै गेम हेर्न सकिन्छ भनेर जुन अक्सनमा पनि भनिएको थियो। यसरी हेर्दाखेरि अब त्रिवी क्रिकेट मैदान निकै नै प्रगति गरिरहेको छ। यद्यपि अब पानी पऱ्यो भने चाहिँ अहिले पनि अब छतको व्यवस्था चाहिँ हुँदैन यहाँ है। अहिले चाहिँ छतको लागि ठेक्का टेन्डर भएको थिएन, यो कुर्सीको लागि मात्रै भएको थियो प्याराफिटमा। र छत नभएपछि पानी पऱ्यो भने चाहिँ अब दर्शकहरूलाई केही समस्या हुनसक्छ। छाता चाहिँ अनिवार्य लिएर आएर गेम हेर्न पर्ने अवस्था आउनेछ, किनकि छतको लागि दोस्रो फेजमा चाहिँ पक्कै पनि काम अगाडि बढ्नेछ। त्यसको लागि बजेट पनि विनियोजन भइसकेको छ। यसको ठेक्का सकिएसँगै, यसको कामहरू सकिएसँगै पुनः दोस्रो फेजको लागि फेरि ठेक्का आह्वान हुनेछ र त्यही अनुसार अरू बाँकी रहेका प्याराफिट बढाउने कामहरू, भवनमा रहेका कामहरू र छतका कामहरू त्यसपछि अगाडि बढाइनेछ। यो थियो तपाईहरुलाई त्रिवी क्रिकेट मैदानको हामीले 164 दिनको अपडेट दिएका छौँ। हाई मास पोल आइपुगेको छ र सम्पूर्ण फ्लडलाइटका पोलहरू आइसकेको अपडेट तपाईहरुलाई गराएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला।